केही गर्छ कि भन्दा भन्दा कोही अब हाम्रो कति साल बित्यो, केही भएन, केही भएन। पहिले बुढापाकाहरूको पालामा सुनेको थिएँ, हाम्रो बाउबाजेले भोगेको, मैले पनि अलि भोगेको छु। राणाहरूको पालामा पढ्नु नपाउने, आफ्नो धर्म मान्नु पनि नपाउने त्यस्तो चलन थियो अरे। अहिले पनि त्यस्तै खालको नै छ, अहिले पनि त्यस्तै खालको छ। र हामी त घुमाइ फिराइ घुमाइ फिराइ हामीले थिचेको थिचेकै छ, मिचेको मिचेकै छ। उनीहरूले अहिले हाम्रो जो अघि भन्नुभयो वक्ताले, तर अब हामीले त पिस्यौँ पिस्यौँ, अब छोरा नाति पनि अब त्यसले अरूको छान्यौँ भने हामी त अब बुढो भएँ, म त बुढो भएँ, तपाईँहरूको पालामा अब उसले अलिक थिचो मिचोमा पर्नुहुन्छ। त्यस कारणले मभन्दा पनि तपाईँहरूले विचार गर्नु पर्यो। चुनावमा अब यो अघि भन्नुभयो के अरे राईको किराँतीको भन्नुभयो। अब छेत्री बाहुनहरू पनि सबै एकै खालका त छैनन्, तर त त्यो कोही काम बिगाऱ्यो यस्तोमा त्यो भन्ने मान्छेले चाहिँ आफ्नो हुँदो मात्रै गरी खाने मात्रै, आफ्नो मात्रै हुँदो, अर्काले नहोस्, आफै खाउँ आफै लाउँ, मै खाउँ मै लाउँ, त्यस्तो खालकोले त्यस्तो भनेका छन्। तर त्यो अब सबै हामीले बराबर मान्छेको अब जात भनेको तलमाथि भनेको त्यो कसको त्यो अब त्यस्तो खालको मान्छे सोसकीले भन्छ, तर मान्छे मान्छे नै हो, एउटै मान्छे हो, मान्छेको जात छैन भन्छु म चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ? मान्छेको जात छैन, मान्छेको जात छैन। र त्यस कारणले अस्ति पहिला सुरुमा यहाँ एक दुईजना भाइहरू आउनुभयो, अनि कोही पनि थिएन, खर पनि पाउनु भएन। म एक्लै मेरो घरमा आएर यसोलाई बुढो मान्छे म त सक्दिनँ बाबु, यसो तिमीहरूको अब म त एउटा भोटर हुँ, यसो म भोट दिने मात्रै हो, तपाईँहरू गर्नुहोस् न भन्दा कोही छैन, तपाईँ बसिदिनुहोस् न, बुढा मान्छे, अलिकति बुढा मान्छेको आधार पनि हुन्छ भनेर त्यहाँदेखि भन्नुभयो र उसमा राखी आउनुभयो। र त्यस कारणले म अहिले उहाँ हाम्रो शुक्र नानीले पनि भन्नुभयो हिजो अस्ति, अनि आएर भन्नुभयो म त अब सक्दिनँ, तपाईँहरूले अब यो जिम्मा लिनु पर्यो, म त अस्ति मान्छे नहुँदाखेरि मात्रै एउटा थपना राखिदिएको हो मैले भनेँ अनि भनेको थिएँ। र तपाईँहरूले अब कस्तो लाग्छ यो, अब राम्रै लाग्छ होला त, यतिजना भेला भयौँ होइन, सबै आस्थावान त छौँ होइन, कोही त अब व्यस्तमा त आयौँ होला, आस्थावान नै छौँ होला। तर आफ्नो गाउँमा ठाउँमा घरमा गएर सबैले सम्झाउनु पर्यो, बुझाउनु पर्यो, ल्याउनु पर्यो। यसकोलाई पनि मौका हामीले छोप्यौँ, मौका छोडिदियौँ भने त हामी त फेरि उही पिसाइमै पर्छौँ, पिसाइको विषयमै पर्छौँ हामी त। र तपाईँहरूले मभन्दा धेरै नै बुझ्नुहुन्छ तपाईँहरू। र यो अघि पनि भने, एउटा योभन्दा 2 वर्ष अगाडि यो हाम्रो हर्क साम्पाङलाई एउटा वृद्धको नाताले आशिष दिएको छु। त तपाईँले फेसबुकमा अघि नै खोजेर हेर्नुहोला भनेको छु। तर अन्तिममा चाहिँ के भनेको छ भनेदेखि मेरो वचन नमरोस्, यो जिउ म ढलेर गए सलेर गए पनि मेरो वचन नमरोस्, यो आशिष लागोस् उहाँलाई भनेको छु, आशिष लागोस् भनेको छु। अनि अन्तिममा चाहिँ मैले के लेखेको छु भनेदेखि राधुङ साइला उदयपुर लेखेको छु है। अनि त्यहाँदेखि त्यो अब सबै भनिराख्नु त हेर्नुहुन्छ होला कि भन्नु त धेरै टाइम लाग्छ होइन, अरूलाई पनि समय दिनु पर्यो, त्यो हेर्नु होला। र यति भन्दै अरू त बोल्नु अब फेरि सबैले साथीहरूलाई पो दिनु पर्यो, जानी नजानी यस्तो अब मेरो वचनहरू टुटेकोमा माफ गरिदिनु होला। फेरि फेरि बोलौँला, फेरि फेरि अब काम गर्दै जाउँला। म बुढोको अब मभन्दा पनि बुढाहरू अझै पनि जेठा पाकाहरू हुनुहुन्छ, सबै अब गर्दै जाउँला। हामी त के गर्न सक्छौँ, अब युवाले गर्ने हो, हामी त यसो ल है हैँसै महस्ते ल यसो है बाबु हो भन्ने मात्रै हो, त्यति हो भन्दै यति मेरो वचन राख्दछु। नमस्कार सबैलाई।